दिनेश शर्मा, सल्यान।
पाणिनी गाउँपालिका वार्ड नम्बर 5 ले, किनकि मान्य सांसदको घर यही नजिकै हुँदै गर्दा सांसदबाट हामीले पत्रकारले केही पनि पाएका छैनौँ। केही पाउने वातावरण बनाइदिनुहोस्, होइन भने पत्रकारका क्यामेराहरू मात्र दुखी पीडित र विपन्न ठाउँमा पुग्नेछ, नेतादेखि बहिष्कार हुनेछन्, सम्पर्क क्यामेरा बन्द गरिनेछ। यसको सर्टिफिकेटको दुरुपयोग कसैले नगर्नुहोला, यसको दुरुपयोगको पूर्ण निगरानी गर्नेछौँ हामीहरू। र अर्घाखाँची.com नेपालकै पहिलो अनलाइन साइट भएर हामीले काम गर्दै गर्दा अर्घाखाँची.कमको बदनामी गर्नका लागि चाहिँ कैयौँ पत्रकारहरू चाहिँ लागिरहनु भएको छ। अर्घाखाँची.कमले खराब होइन, अर्घाखाँची.कम एक दुईजना व्यक्ति खराब हुनुहोला, उहाँहरूको नाम किटेरै बदनामी गर्नुहोस्, तर अर्घाखाँची.कमलाई बदनामी गरेर अर्घाखाँची.कमको नाम किटेर डिआई सुमन अथवा विविध पाटाहरूको चाहिँ नाम किटेर।
एक दिने पत्रकारिता तथा उद्घोषण तालिमको प्रारम्भिक पहिलो तालिम आज सम्पन्न गर्दैछौँ। यहाँ उपस्थित हुनुभएका सबै आदरणीय महानुभावहरू, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी सबैभन्दा पहिला त यहाँहरूले यति लामो समयसम्म आफ्नो फोनलाई नउठाइकन, अहिलेको यो बिजी जमानाको फोन पनि नउठाइकन, सामाजिक सञ्जालमा नजोडिकन यो समय दिनुभयो, यहाँहरू सबैलाई संस्थाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँहरूलाई जुन हुन त एक दिनमा यो महत्त्वपूर्ण विषयमा धेरै कुराहरू आउँछन् भन्ने कुरा यहाँहरूले पनि बुझ्नु भएको छैन। अझै लामो ट्रेनिङको खाँचो यहाँहरूलाई छ। कतिपय व्यक्तिहरू यो कार्यक्रममा पोख्त हुनुहुन्छ, मैले उहाँहरूलाई मनमन सम्झिरहेको छु, यहाँहरूको उपस्थिति छ, यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरेर गणेश सरलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले छोटो समयको तयारी पछि यहाँहरूलाई आजको छलफलमा भाग लिइदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी जिया सर, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र म अब छोटो समयमा यो कार्यक्रमलाई समापन कार्यक्रमलाई सम्पादन गर्ने गरी म अगाडि बढ्न चाहन्छु। यो कार्यक्रमको अध्यक्षको रूपमा आसन ग्रहणको लागि म पाणिनी गाउँपालिका वडा नम्बर पाणिनी गाउँपालिका कार्यपालिका सदस्य आदरणीय दिदी ईश्वरा केसीज्यूलाई म अध्यक्षको रूपमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसै गरी म यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि पाणिनी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय दाजु, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय जीवलाल घिमिरेज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसै गरी म पाणिनी गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य पार्वता सुनारज्यूलाई अतिथिको रूपमा आग्रह गर्न चाहन्छु, निम्ता गर्न चाहन्छु। यसै गरी म रेडियो सगर्भ अर्घाखाँची सन्धिखर्कको स्टेसन म्यानेजर, गोरखापत्र दैनिकका संवाददाता, यस कार्यक्रमका प्रशिक्षक गणेश खनालज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसै गरी म पाणिनी पर्यटन समाज अर्घाखाँचीका उपाध्यक्ष ध्रुव घिमिरेज्यूलाई म अतिथिकै रूपमा आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। यसै गरी म ओम इन्टरटेनमेन्ट प्राली काठमाडौँका महासचिव बसन्त केसीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसै गरी यस कार्यक्रमका सहजकर्ता मेरो अनन्य मित्र डिआरजी सुमनज्यूलाई म अतिथिको रूपमै आसन ग्रहण गर्नको लागि म आग्रह गर्न चाहन्छु। पाणिनी गाउँपालिका वडा नम्बर 5 का सचिव आदरणीय बिमला भट्टराईज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। साथै उहाँ यो कार्यक्रमको पार्टिसिपेन्ट पनि हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दिनेश शर्मा, सल्यान। डम्बर डाँगी, सल्यान। काशीराज बेलबासे, कपिलवस्तु। काशीराज बेलबासे। सरू घिमिरे, पाणिनी 5 मैदान।
सरू घिमिरे, अस्मिता सुनार, अस्मिता सुनार पाणिनि 5 मैदान, अस्मिता भट्टराई पाणिनि 5 मैदान, अस्मिता भट्टराई, सपना घिमिरे पाणिनि 5 मैदान, सपना घिमिरे, सबिना घिमिरे पाणिनि 5 मैदान, सबिना घिमिरे, झरना सुनार पाणिनि 5 मैदान, झरना सुनार, त्रिलोचन बेलबासे, त्रिलोचन।
यो अवसर दिँदै गर्दा र हामीलाई यो कार्यक्रमको बारे पनि सबै कुरा चाहिँ प्रश्न पारिदिनु भयो। हामीलाई चाहिँ दैनिक रूपमा चाहिँ यस्तो यस्तो कार्यक्रम हुँदैछ, सक्नुहुन्छ भने समावेश हुनु भनेर हाम्रो डिआरजी सरले पनि हामीलाई चाहिँ निम्तो गरिराख्नु भएको थियो र हाम्रो प्रस्ताव पनि उहाँले स्वीकारेर आज हामीलाई यो अवसर दिनुभयो। त्यसको लागि डिआरजी सरलाई विशेष धन्यवाद र सम्पूर्ण समग्रमा यो आयोजक टिमलाई धन्यवाद दिँदै मेरो यो सानो मन्तव्य यही टुङ्ग्याउँछु। हस्त नमस्ते।
पाणिनीकै पहिलो अभ्यासभित्रमा पाणिनि गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष जीवलाल घिमिरेज्यूले जसरी त्यो असारे भैलको बिचमा वडा कार्यालयमा पुग्दै गर्दा अध्यक्षज्यू यो चाहिँ यसपटक चाहिँ गर्नुपर्छ है भन्ने तरिकाले भन्दै गर्दा ल सर कुन कुन हो, कुन भाषा के हो त्यो पनि दिनु होला, म चाहिँ मिलाएर लेख्छु भन्नुभएको थियो। किनकि गत वर्ष पनि मैले तालिमका लागि एउटा पेपर दिएको थिएँ, यद्यपि त्यो पत्र धमिन सुनामजीले नै लेखिदिएर ल यो चाहिँ बुझाउनु होला भन्ने सम्म चाहिँ गरिदिनु भएको थियो, तर पनि पोहोर साल चाहिँ सुनवाई भएको थिएन, तर यसपटक चाहिँ सुनवाई भयो र सुनवाईको अर्थ सहित आज चाहिँ यो कार्यक्रम यहाँ सम्पन्न भयो। सम्पन्न हुँदै गर्दा यति ठुलो समूहमा अथवा समूहले पत्रकारितालाई चाहिँ उत्सुकतामा लिँदो रहेछ र मलाई लाग्छ यसभन्दा ठुलो जमात अझै पनि मैदानमै बाँकी छ, जो कोही पढ्न कपिलवस्तुतिर रूपन्देहीतिर पुगिराखेको अवस्था छ अनि कोही सन्धिहरूतिर भएको कारण चाहिँ नआउन पाएको हो। तर चाहिँ रिपोर्टको सङ्ख्यामा मसँगै आएको सङ्ख्या रेकर्डको आधारमा हेर्दै गर्दा 75 जनाको चाहिँ रिपोर्ट आएको थियो र पाणिनि गाउँपालिकाभित्रबाट पनि धेरै तान्नु भएको छ र पाणिनि गाउँपालिकातिर तान्दै गर्दा पाणिनि गाउँपालिकाले चाहिँ यो विषयलाई अहिलेसम्म सुनिराखेको अवस्था होइन। पटक पटक जनशक्ति उत्पादन गर्ने क्रममा यो नयाँ र अलिकति चाहिँ मोटिभेट शक्ति उत्पादन गर्नुभन्दा पनि मोटर बाटोमै पैसा लगाउनुपर्छ, उतैतिर लगाइदिनुपर्छ अनि फेरि बर्खामा भत्किन्छ, फेरि जोड्नुपर्छ भन्ने कुरा चाहिँ कन्सेप्ट चाहिँ आइरह्यो। तर वास्तवमै मेरो यो बच्चालाई राम्रोसँग पढ्न र यो बोल्न सिकाएँ भने इन्डियामा गएर नोकरी गर्दै गर्दा, दुबई कतारमा गएर नोकरी गर्दै गर्दा, युरोप र अमेरिकामा जाँदै गर्दा, एयरपोर्टमा फस्दै गर्दा अथवा कसैलाई उद्धार गर्दै गर्दा त्यो विषय लाग्छ भन्ने कुरामा पाणिनि गाउँपालिकाको पत्रकारितामाथिको ध्यान अझै गएको छैन र यो एउटा नयाँ एक्सर्साइज भएको छ र आगामी समयमा पाणिनि गाउँपालिकाले नै गाउँपालिका स्तरकै एउटा तालिमको व्यवस्था गरोस्। अन्तिम अन्तिम समय पुग्यो, बजेटहरू सबै सकिसकेको अवस्थामा पाणिनि गाउँपालिका वार्ड नम्बर 5 ले जुन एक्सर्साइज गर्यो त्यसलाई पर्यटन समाजले जसरी सहजीकरणको बाटो लियो र म धन्यवाद दिन चाहन्छु पत्रकारिताको हितका लागि भन्नेमा जसले गरे पनि पत्रकारिता उत्पादनकै लागि सतहबाट बजेटै खर्च गरेर र बजेट दिएर शीर्षकै उठाइदिएर बजेटको किताबमै चाहिँ पत्रकारिता तालिमलाई चाहिँ ल्याइदिनु भएकोमा पाणिनि गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्ष जीवलाल घिमिरेज्यू, त्यसै गरी कार्यपालिका सदस्य ईश्वरा केसी, वडा सदस्य पार्वता सुनारज्यू लगायत समग्र धनबहादुर सिंहजारीजी वडा सदस्यज्यू, जो मैले नाम कसैको छुटायो होइन तर चाहिँ सकेसम्म छुटाएको भए चाहिँ माफ गर्नुहोला। र जसले चाहिँ पाणिनि गाउँपालिकाभित्र 5 भित्रको चाहिँ जसले चाहिँ यो बजेटलाई चाहिँ हाम्रो चाहिँ सम्बोधन गरिदिनु भयो र यो टिमलाई अब चाहिँ मैले केही गर्छु भन्ने कुरामा साथ दिएर अगाडि बढाउन चाहिँ एउटा वातावरण बनाइदिनु भएको छ, म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा अब हामी निकट समयमै पाणिनीमा रेडियो टेलिभिजनको कन्सेप्ट ल्याइसकेका छौँ, कम्पनी दर्ता भइसकेको छ र त्यसका लागि पनि पाणिनि गाउँपालिकाले फेरि इतिहास कायम गरोस्।
ठुलो ठुलो नेता उत्पादन गरेर मुख्य सचिव र सचिव बनाउने कामका लागि मात्रै होइन, अब यहाँका हाम्रो व्यक्तिहरूलाई यहीँ रहनका लागि वातावरण तयार गरिदियोस् पाणिनी गाउँपालिका वार्ड नम्बर 5ले। किनकि मान्य सांसदको घर यहीँ नजिकै हुँदै गर्दा सांसदबाट हामीले पत्रकारले केही पनि पाएका छैनौँ। केही पाउने वातावरण बनाइदिनुहोस्, होइन भने पत्रकारका क्यामेराहरू मात्र दुखी पीडित र विपन्न ठाउँमा पुग्नेछ, नेतादेखि बहिष्कार हुनेछन्, सम्पर्क क्यामेरा बन्द गरिनेछ। यस विषयमा ख्याल होस् र पत्रकारितालाई क्यामेरा बङ्गाउने आदि अधिकारमा होइन, क्यामेरा तपाईँसँग सजाउनलाई आकर्षण गर्नका लागि काम गर्नुहोस्। टेबल मुनि पैसा दिएर एउटा कार्यक्रम दिएर प्रभाव पार्ने होइन, यसरी चाहिँ मोटिभेट गरिदिनुहोस्, सफलता मिल्नेछ, हामी साथ दिनेछौँ। र यस कार्यक्रमका लागि गोरखापत्र राष्ट्रिय दैनिकबाट सगरब एफएमका स्टेसन म्यानेजर समेत रहनुभएका गोरखापत्रका संवाददाता गणेश खनालजी आएर जसरी चाहिँ प्रशिक्षण दिनुभयो, सायद धेरै बुझ्नुभयो। अझ हामी चाहिँ यो एक दिन मात्रै होइन, एक हप्ते 15 दिने र एक महिना तालिमको समय व्यवस्था गर्नेछौँ। यसका लागि पक्कै पनि हामीले उहाँले अपेक्षा गरेको बमोजिम अथवा उहाँलाई आवश्यकता पुरा हुने प्रकारको चाहिँ पक्कै पनि यहाँ बजेट चाहिँ पुगेको छैन, दुःख पाएर आउनु भएको छ। तर पनि मलाई धर्मेश सरले जानकारी गर्नुभएको थियो, सर कसलाई बोलाउँ भनेर 3-4 जनाको नाम सेलेक्ट गर्दै गर्दा मैले सेलेक्ट गरेको थिएँ कि नेपाल सरकारको एउटा महत्त्वपूर्ण पत्रिका हो, त्यसैमाथि पनि केही छाप राख्छ र यो ठाउँ गर्दै गर्दा हामीले काम गर्दै गर्दा केही हाम्रा पत्रकारहरू माथि पुग्दै गर्दा कसले चाहिँ प्रशिक्षक को थियो प्रशिक्षक भनेर भन्दै गर्दा र प्रमाणपत्रमा देखाउँदै गर्दा फलानु हुनुहुन्थ्यो भनेको एउटा चाहिँ चक्क छाप रहोस् भन्ने कुराले पनि हामीले चाहिँ यो लिएका थियौँ। यसको सर्टिफिकेटको दुरुपयोग कसैले नगर्नुहोला, यसको दुरुपयोगको पूर्ण निगरानी गर्नेछौँ हामीहरू। र अर्घाखाँची.com नेपालकै पहिलो अनलाइन साइट भएर हामीले काम गर्दै गर्दा अर्घाखाँची.कमको बदनामी गर्नका लागि चाहिँ कैयौँ पत्रकारहरू चाहिँ लागिरहनु भएको छ। अर्घाखाँची.कमले खराब होइन, अर्घाखाँची.कम एक दुईजना व्यक्ति खराब हुनु होला, उहाँहरूको नाम किटेरै बदनामी गर्नुहोस्, तर अर्घाखाँची.कमलाई बदनामी गरेर अर्घाखाँची.कमको नाम किटेर डिआई सुमन अथवा विविध पाटाहरूको चाहिँ नाम किटेर चाहिँ लिनुभयो भने आक्रमणको अवस्थामा पुग्यो भने त्यसको जवाब चाहिँ तपाईँ स्वयं हुनुहुनेछ, जनप्रतिनिधि, कर्मचारी, जनता अथवा सबैलाई। यो अलिकति बढी भन्यो भन्नु होला, यो मैले चाहिँ थोरै पोख्नै पर्ने कुरा थियो, किनकि यो रिपोर्टले यो पत्रकारिताको शब्दलाई अगालेको छ र मैदानलाई अगालेको छ। र पाणिनी गाउँपालिका वार्ड नम्बर 5 यही सांसद प्रदेश सांसद रामजी प्रसाद घिमिरेको ठाउँ हो र यही ठाउँबाट चाहिँ पत्रकारको चाहिँ सम्मान र पत्रकारलाई चाहिँ हेर्ने दृष्टिमाथि चाहिँ उहाँले अपहेलना गरे तापनि जीवलालजीले जुन वातावरण बनाइदिनु भएको छ र उहाँको चाहिँ सिङ्गो वडाको टिमले जुन सपोर्ट गरेको छ त्यसलाई धन्यवाद दिँदै थोरै लामो छोटो भन्दै गर्दा अलि लामो, अलि मिठो भन्नुपर्नेमा अलि कडा, अलि तितो बोलेको छु। यसलाई पच्न सक्नेले पचाउनु होला, पच्न नसकाउनेहरूले जे जे गर्नुपर्छ त्यो प्रक्रियातिर गएर गर्नुहोला। पत्रकारितालाई सही बनाउनुहोस्, हामी कसैको गुलामी गर्नु पर्दैन, कसैलाई नमस्कार गरेर हिँड्नु पर्दैन, सही समाचार लेख्नुहोस्। केही वर्ष डिआरजी पहिलो सहित बनेर चाहिँ तपाईँको चाहिँ पाणिनी र मैदानको पत्रकारिताको र अर्घाखाँची पत्रकारिताको इतिहास राख्नेछ। नमस्ते।
मैदानको पत्रकारिताको बेस लाइनमा मलाई केही सहकार्य र केही कुराहरू सेयर गर्ने अवसर प्रदान भयो, यसको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। पछाडि नहट्नु होला, हरेक ठाउँमा एकै ठाउँ सुतिसकेपछि मात्र घुँडा ठोकिन्छन्, सुत्दै नसुती कसरी घुँडा ठोकिन्छन् र काम गर्ने मान्छेको आलोचना हुन्छन्, कामै नगर्ने मान्छेको के को आलोचना हुनु? आलोचनादेखि नडराउन, तपाईँ निडर युवाहरू हुनुहुन्छ, यो पाणिनीको विकासको लागि केही न केही टेवा पुगेको छ, पुग्नेछ, त्यसतर्फ उन्मुख हुनुहोला भन्दै म पुनः फेरि वडा नम्बर 5लाई हार्दिक कृतज्ञता, धन्यवाद, हार्दिक मनन गर्न चाहन्छु, मनैदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। किन भन्दा कम्तीमा पत्रकारिता पनि एउटा विकास हो भन्ने जुन खालको चेतना भयो, पैसा ठुलो कुरा होइन, कम्तीमा त्यो चेतना उहाँहरूसँग धन भए मन त रहेछ भन्ने गराउनु भयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि सहकार्य गर्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने आशा राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
आज पाएको ज्ञानलाई आफू आफूमा छलफल गरेर हुन्छ या अरू आफ्नो अग्रजहरूसँग बुझेर हुन्छ, यसलाई अगाडि यो एउटा सुरुवातको चरण हो, यसलाई अगाडि बढाउनको लागि म अनुरोध गर्दछु। एउटा प्रमाणपत्र मात्रै लिएर त्यो एउटा कोठामा राखेर मात्रै त्यो हुन्न।
सक्दो सहयोग गरेर हामी 5 नम्बर वडाले बजेट छुट्याउनेछौँ।
पाणिनीको पत्रकारितादेखि लिएर अरू विविध क्षेत्रमा पर्यटन लगायत विकास निर्माणका हरेक क्षेत्रमा तपाईँहरूले चाहिँ नेतृत्व गर्दै जानुहोस्। हामी तपाईँहरूको साथमा सधैँ हुनेछौँ।
उपस्थित सम्पूर्ण अतिथि, सहभागी र हाम्रा सहयोगका साथीहरू र हाम्रो पाणिनी पर्यटन समाजलाई पनि म विशेष विशेष धन्यवाद दिँदै आजको यस आधारभूत पत्रकारिता तथा उद्घोषण तालिमको यहीँ अन्त्य भएको जानकारी गराउँदै म यो मञ्चबाट बिदा लिन्छु। हस्त नमस्कार।